विक्रम सम्वत 2083 सालको यो पहिलो वैशाखको यो कार्यक्रम आज नववर्ष उत्सव दार्जिलिङको आयोजनामा यो भव्य कार्यक्रम सम्पन्न भइरहेको छ। यद्यपि यहाँ हामीसित आयोजक समितिबाट यहाँनिर हाम्रो आयोजकका अध्यक्षज्यू यहाँ हामीसित हुनुहुन्छ र यहाँलाई आजको यस कार्यक्रमबारे अलिकति बताइदिनु हुन हामी निवेदन गर्दछौँ।
सर्वप्रथम तपाईँहरू सबै च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई या देश विदेशमा यत्रतत्र छरिएर बसे गोर्खा जातिलाई आज 83औँ वर्षको नववर्षको शुभ उपलक्ष्यमा म कमिटीको यो समितिको तत्त्वावधानमा जुन चाहिँ प्रोग्राम भइरहेको छ यहाँहरूलाई को अन बिहाफ अफ देम म तपाईँहरूलाई स्वागत, शुभकामना अनि शुभेच्छा चढाउन चाहन्छु। र विशेष भन्नुपर्दाखेरि यो प्रोग्राम त हामीले यहाँ मोटर स्ट्यान्डदेखि लिएर विभिन्न जात गोष्ठी सङ्घ संस्थाहरूलाई लिएर हामी एउटा र्यालीको आकार लिएर हामी जहाँ चौरस्तामा गएर यही समाज विभिन्न जातिगत समाजहरूको तर्फबाट प्रस्तुति दिनेछ।
हुन्छ, यसमा तपाईँ कुन कुन जाति मुख्य रूपमा यहाँनिर हामीले नेपाली जाति त देखिरहेछौँ, जुन चाहिँ अहिले हामीले मनाउनु पर्ने चाहिँ नेपाली चाड हो, तर संस्कृति अहिले चाहिँ पश्चिमी उयसमा झल्केको देखिन्छ होइन। कसैलाई नेपाली चाडमा हामीले शुभकामनाहरू देखिँदैनौँ। नयाँ सालमा जसरी हामीले अङ्ग्रेजी नयाँ सालमा जसरी बेलुका पटेकाहरू पड्काएर स्वागत गरिरहेको हुन्छ, नाचिरहेको हुन्छ, वनभोजहरू गइरहेको हुन्छ, तर हाम्रो यो नेपाली चाडमा त्यो सबै देखिँदैन। र तपाईँले यसरी नयाँ साल मनाउनुको लागि यसरी सबै जात गोष्ठीलाई यसरी निम्ताउनु पर्ने, यसरी र्याली निकाल्नु पर्ने, यस विषयमा तपाईँलाई कस्तो लाग्छ?
विशेष भन्नुपर्दाखेरि यो चाहिँ नववर्ष गोर्खाको नववर्ष, गोर्खा चाहिँ जाति हो तर भाषी चाहिँ नेपाली हो। सब यहाँ त विभिन्न सम्प्रदायहरू समुदायहरू बस्नुहुन्छ है। यहाँ नेपाली गोर्खे त भयो, उहाँहरू गोर्खे भन्ने साथ नै अब यहाँको एउटा मालाकोमा उनीहरूको फुलको थुङ्गाहरू जस्तो हो, सबैको उहाँ एउटा एउटा महत्त्व छ यसमा है। र यसले गर्दाखेरि चाहिँ गोर्खे जाति नेपाली भाषी कम्युनिटीलाई लिएर हामीले यो आयोजना गरेको हौँ। हामीले विगत 3-4 वर्ष भयो यसरी हामीले भव्यता दिँदै आइरहने कोसिस गरेका छौँ। अर्को कुरा चाहिँ के भनेदेखिलाई अब जस्तो तपाईँले भन्नुभयो पटेका बढाएर यसरी हर्षोल्लास सबैलाई, त्यो ठिकै हो, तर त्यो संस्कृति हाम्रो होइन, त्यो अङ्ग्रेजी सब संस्कृति हो। न्यु इयर्स भन्नु साथ नै अब वर्ल्ड नै कनेक्ट गर्ने कुरा हो नि त। नयाँ वर्ष सबै जाति देश विदेश सबैले पनि त्यसलाई मनाउने गर्छ है। तर अब यो गोर्खा जातिको भएको हुनाले गर्दाखेरि चाहिँ कतिवटा अब गोर्खा जातिका संस्कृतिहरू स्वरूपहरू विकृतिको रूपमा जाँदैछ है। अब यसलाई पनि हामी समावेश गरेर एउटै मुष्टमा ल्याएर हामीले बाँध्ने कोसिस हाम्रो प्रयास हो है। त्यसले गर्दाखेरि कुनै जात गोष्ठी नछोडियोस्। नेपालीमा पनि के छ भनेदेखिलाई गोर्खा जातिमा पनि अब समुदाय डिफ्रेन्ट छ, उहाँहरूको सङ्घ संस्थाहरू डिफ्रेन्ट छ, कल्चर पनि अलिकति अब कसैले मादल बजाउँछ, कसैले डम्फु बजाउँछ, कसैले डम्फु बजाउँछ भने च्याब्रुङ बजाउँछ। यसरी नै हाम्रो के भन्नु आफ्नो आफ्नो कोरभित्रको संस्कृति है। अब मारुनी सबैले नाच्दैन, लाखे सबैले नाच्दैन, तर विशेष एउटा समुदायको हो नि त्यो नेवार समुदायले लाखे नाच्छ। अब यसरी नै विभिन्न जातिहरूले मारुनी नाच्छ र यो सबै हाम्रै एउटा के भन्नु सांस्कृतिक परम्परा हो र यसलाई नै हामी बचाइराख्ने हाम्रो प्रयास चेष्टा हो है।
र आज हाम्रो गोर्खे जातिलाई के शुभकामना दिन चाहनुहुन्छ?
आगामी दिन मङ्गलमय होस् सबैको है, सबैका स्वास्थ्य लाभ गर्ने होस् भन्ने म कामना गर्छु। प्रत्येक घरमा हाम्रो सरस्वतीको बास होस्, सरस्वतीको जहाँ बास हुन्छ त्यहाँ लक्ष्मीको पनि बास हुन्छ है। लक्ष्मी सरस्वती जुन घरमा हुन्छ, जुन समाजमा हुन्छ, त्यो समाजमा दुर्गाको पनि बास हुन्छ, या एउटा शक्तिको प्रतिरूप है, या एउटा के भन्नु प्रोटेक्सन्सको प्रतिरूप उहाँको पनि आएको हुन्छ। म यही नै दिन्छु, प्रत्येकको घरमा यसरी नै एउटा खुसियाली छरिएर जाओस्।
र हामीसित थामी समुदायको पनि यहाँनिर यो कार्यक्रममा जोडिसक्नु भएको छ र तपाईँहरू यो आजको यो जुन चाहिँ नववर्षको यो भव्य कार्यक्रम भइरहेछ र दार्जिलिङवासी अथवा नेपाली जाति विभिन्न देश विदेशमा छरिरहनु भएकोलाई के कस्ता सन्देश दिन चाहनुहुन्छ?
विशेष त यो हाम्रो नेपाली जातिको है नयाँ वर्ष है सम्पूर्ण संसारभरि छरिएर बस्नु भएको सम्पूर्ण नेपालीहरूलाई नै हाम्रो गोर्खे सलाम है, नेपाली सालको एकदम शुभकामना। अन्त संसारभरि बसेको गोर्खाहरू एकजुट होस्, एक भएर बसोस् भन्ने नै विशेष हाम्रो थामी कम्युनिटीबाट सानो यही एउटा शुभकामना छ।
हाम्रो गोर्खा नेपाली यो नववर्षमा यहाँनिर हाम्रा दार्जिलिङको जुन चाहिँ एउटा पारिवारिक विभिन्न जातिहरूमा एउटा पारिवारिक जुन चाहिँ सम्बन्ध छ, त्यही सम्बन्धलाई अझै प्रगाढ बनाउँदै हामीसित मुस्लिम समुदायका यहाँनिर सबै हाम्रा इजाज अलीज्यूको त मैले यहाँनिर परिचय राखिरहनु परेन। उहाँले हाम्रो नेपाली सङ्गीतलाई कुन उचाइमा पुऱ्याएको छ यो सबैलाई सर्वविदित भएकै हो। र यहाँ युवावर्गहरू पनि हामीले मुस्लिम समुदायको युवावर्ग पनि देखिरहेका छौँ। यद्यपि तपाईँहरूले यो हाम्रो नववर्षलाई कस्तो प्रकारले इन्जोय गरिरहनु भएको छ?
सम्पूर्ण पहाडवासीलाई सम्पूर्ण मुस्लिम समुदायको तर्फबाट नमस्कार। विशेष गरी के भन्न चाहन्छु, यो एउटा खुसीको पल हो। नयाँ साल भन्ने चाहिँ एउटा कस्तो, जसरी हामीले न्यु इयर कसरी मनाउने त्यस्तै प्रकारले चाहिँ हामीले यो नेपाली नयाँ साल चाहिँ मनाउनु पर्छ जस्तो लाग्यो। र आज हामी सम्पूर्ण मुस्लिम दाजुभाइहरू मिलेर काँधमा काँध हातमा हात मिलाएर हामी नङ र मासु भएर आज यो नयाँ साल मनाउन आइरहेका छौँ। र सम्पूर्ण मुस्लिम समुदायको तर्फबाट सम्पूर्ण पहाड र सम्पूर्ण विश्वभरिको नेपाली दाजुभाइहरूलाई चाहिँ हामी यो पहिलो वैशाखको धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना दिन चाहन्छौँ। यो नयाँ सालले हाम्रो जीवनमा नयाँ खुसी उमङ्ग छाओस्, पहाडमा शान्ति छाओस्, पहाडको उन्नति होस् भन्न चाहन्छु हामी।
हाम्रा आदरणीय सर अन्जुल चौहानज्यू हामीसँग जोडिसक्नु भएको छ र आजको यो विशेष यो नववर्ष उत्सवको जुन आयोजना भइरहेको छ र यसमा विशेष तपाईँ आजको प्रमुख अतिथिको उयसमा हुनुहुन्छ र आजको यो तपाईँले नेपाली वर्षलाई कस्तो प्रकारले हेर्नुभएको छ?
सम्पूर्ण नमस्कार। सर्वप्रथम नेपाली अथवा गोर्खा नववर्षको हार्दिक बधाई अनि शुभकामना सम्पूर्ण गोर्खे सन्तान, पहाडमा मात्र होइन सारा भारतवर्षभरि अनि अन्तर्राष्ट्रिय स्तरमा छरिएका सम्पूर्ण हाम्रो सन्तानहरूलाई, रगतको सन्तानहरूलाई म यहाँबाट शुभकामना अनि बधाई भन्न चाहन्छु। आज यस्तो प्रकारको स्थिति र परिस्थितिमा हामीले नववर्ष मनाइरहेका छौँ। एकपट्टि चुनावको जोडतोड छ अनि अर्कोपट्टि हामी यसरी भेला भएर जुन प्रकारले हाम्रो जातिको अस्तित्वको कुरा, हाम्रो भाषाको कुरा, संस्कृतिको कुरा लिएर आज हामी यसरी नववर्ष खुसीसँग हर्षोल्लाससँग मनाउन गइरहेका छौँ। यो सम्पूर्ण सन्तानलाई, सम्पूर्ण नेपाली सन्तानलाई, गोर्खे सन्तानलाई एउटा यस्तो सन्देश हो कि हामी जहिले पनि हरेक स्थिति र परिस्थितिमा पनि हाम्रो जाति बाँच्नुपर्छ भन्ने कुरा हो यो।
गोर्खा र नेपाली शब्दमा हामी त्यसैमा अन्यलमा छौँ र आज यो नेपाली चाड मनाउँदा हामीलाई त्यसै पनि विदेशी लाञ्छना लागिराखेको छ र यद्यपि यो भारतमा हामी चाहिँ गोर्खा हौँ, नेपालसँग हाम्रो कुनै उयो छैन भन्ने कुरो चाहिँ यो नवचाडले चाहिँ कसरी सन्देश दिन्छ?
सर्वप्रथम त आज अम्बेडकर दिवस पनि हो। म अम्बेडकर दिवसको पनि सबैलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। अनि अम्बेडकर भन्ने बित्तिकै भारतको कन्स्टिट्युसनको कुरा आउँछ अनि भारत हाम्रो देश हो भन्ने कुरा कहाँबाट बुझिन्छ भने त्यो कन्स्टिट्युसनमा पनि हाम्रो सन्तानले ठुलो भूमिका खेलेको छ र भारतको स्वतन्त्रताको कुरा त्योभन्दा अगाडिको कुरालाई पनि हामी लिएर सजिलो इतिहासले हामीलाई बताउँछ। इतिहास साक्षी छ, हामीले देशको निम्ति हरेक समय आफ्नो सर्वस्व दिएका छौँ। त्यसले गर्दाखेरि हामी भारतीयहरू हौँ, हामी नेपालका होइनौँ भन्ने कुरा स्पष्ट छ। कुनै पनि सरकारको कुनै पनि दृष्टिकोण हामीमाथि यदि अन्यायपूर्ण छ भने पनि हामी आफैमा प्रमाणित गर्न सक्छौँ, यो पहाड हाम्रो हो, यो भारत देश हाम्रो हो, यो चियाबारी हाम्रो हो, यो ठाउँ हाम्रो हो भन्ने कुरा स्पष्ट छ।
सर, र अहिले यो जुन चाहिँ तपाईँले हामीले यो सहजै प्रमाण दिन सक्छौँ, यो संसद भवनदेखिको नै हामीले प्रमाण गर्न सक्छौँ। यद्यपि सर, यो जुन चाहिँ अहिले यो एउटा हाम्रो अस्तित्वको लडाइँ त चलिरहेछ, अझै त्यसमाथि पनि पश्चिमी संस्कृतिले हामीलाई ढाली छोपिरहेको छ नि त होइन सर? र अहिले यो आज पनि यसरी यो आफ्नो नववर्ष।
मनाउनलाई पनि यसरी कार्यक्रम आयोजना गर्नुपर्ने, सबै जात गोष्ठीलाई यहाँनिर निमन्त्रणा दिएर यसरी यो एउटा र्याली निकाल्नुपर्ने, यसमा तपाईँलाई कस्तो लाग्छ?
वास्तवमा यो जुन चाहिँ मैले अघि नै भने, अहिलेको विषम परिस्थितिमा पनि हामी यसरी रेली निकाल्न अथवा सन्देश दिनको निम्ति यसरी भेला हुनु भन्ने कुरा यो बाध्यता होइन। यसलाई हामी हर्षोल्लास साथ दसैँ तिहार जस्तै भएर हामीले मनाइरहेका छौँ र यो कामलाई निरन्तरता दिनु अत्यन्त आवश्यक छ। यसले समाजको परिवर्तन गर्छ, हाम्रो सोचको पनि परिवर्तन गर्नु जरुरी छ। अनि हामी रगतको साइनो भएको हरेकजना चाहिँ एकमुष्टमा आउनु जरुरी छ।
देख्नुहुँदैछ, हामी चौरस्ताको तर्फ लागिरहेका छौँ र शेर्पा बुद्धिस्ट एसोसिएसनका हाम्रा यहाँका जनसाधारणहरू पनि यहाँ उपस्थित भएको छ र उहाँहरूले पनि यो नव वर्षलाई मनोरञ्जन गरिरहनु भएको छ र यो भव्य कार्यक्रमलाई उहाँहरूले पनि स्वागत जनाइरहेको छ। र यहाँ हाम्रा बुद्धिस्ट शेर्पा एसोसिएसनका हाम्रा माननीयहरूलाई दुई कुरा हामी यहाँ सोध्ने लागिरहेका छौँ।
शेर्पा बुद्धिस्ट एसोसिएसनबाट शुभकामना दिन चाहन्छु।
सम्पूर्णमा जति पनि यहाँनिर आउनुभएको छ सबैलाई हामी नयाँ वर्षको शुभकामना। अनि यसरी नै हामी दार्जिलिङमा चाहिँ यो चाहिँ एकदमै हाम्रो यो ऐतिहासिक क्षण हो कि दार्जिलिङमा सबै प्रकारको तपाईँले समुदायहरू देख्न चाहनुहुन्छ। यो चाहिँ दार्जिलिङको सुन्दरता हो, यो चाहिँ सधैँभरि कायम रहोस् भन्न चाहन्छु।
र यो आज मात्र यसरी वेशभूषामा देखिन्छ, अन्य बेला हाम्रो वेशभूषा त्यति देखिँदैन। यो विषयमा तपाईँको भन्नु के छ?
होइन, हुनु त अरू बेला अरूले पनि लगाएको देखिन्छ, आज चाहिँ किन यसरी देखेको भन्दा सबैलाई एकमुष्ट देखेर चाहिँ तपाईँलाई त्यस्तो लागेको होला। तर हामी त लाउने गर्छौँ, हामीले आफ्नो जातीय पोसाकलाई हामीले माया गर्नुपर्छ, हामीले जोगाएर राख्नुपर्छ आउने भविष्य पिँढीको लागि।
धन्यवाद तपाईँहरूलाई, हाम्रो यल्मो सोसाइटीबाट तपाईँहरूलाई धेरै हार्दिक हार्दिक शुभकामना नयाँ वर्षको सबैलाई नै।
र अन्य दिनहरूमा त हामी आफ्नै जात धर्मको पालन गरिरहेको हुन्छौँ र आजको यो जुन चाहिँ र्याली, यो नववर्षको गोर्खा नववर्षको र्याली उत्सव मनाइरहेको छ, यसमा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
यो चाहिँ अब नयाँ वर्ष यो हाम्रो सबै आफ्नो संस्कृतितिर आउँछ, त्यही कारणले गर्दाखेरि आफ्नो संस्कृति जोगाउनु, आफ्नो यहाँ गोर्खाको नयाँ वर्ष जोगाउनको लागि हामीले यो उत्सव चाहिँ एभ्री इयर नै हामीले गर्नु जरुरी छ। अन्त अब अरूलाई पनि याद हुनु पऱ्यो नि, हामी गोर्खेको चाहिँ नयाँ वर्ष चाहिँ कहिले रहेछ भन्ने, आज 14 अप्रेलमा हो भन्ने है। नेपालमा चाहिँ अब गतेमा मनाइन्छ है, यहाँ चाहिँ हामी 14 अप्रेलमा नै यो नयाँ वर्ष मनाउँछु, सबै वर्ल्डले जान्नु पऱ्यो है।
हजुर, यो गते अनि नयाँ साल जुन चाहिँ हाम्रो नेपाली उयसमा मनाइन्छ, त्यसले नै नेपाली अनि गोर्खाको अस्तित्व पनि फरक भन्ने कुरो बुझाइन्छ। के तपाईँको भनाइमा त्यही हो?
हो हजुर, नेपालीको हाम्रो अब सबैले आफ्नो आफ्नो चाडपर्व र न्यु इयर मनाउँछ। जस्तो भोलि अब हाम्रो बङ्गाली दाजुभाइ दिदीबहिनीहरूको हो, आज चाहिँ हाम्रो नेपालीहरूको हो है। त्यही कारणले आफ्नो चाड चाहिँ एकदम सबैलाई चिनाउनुको लागि चाहिँ धेरै भव्य रूपमा नै मनाउनु जरुरी छ।
यो जुन चाहिँ नयाँ साल मनाउँछ, कतिवटा कुरोमा राजनीतिक तौरले पनि हेरिन्छ, राजनीतिक आँखाहरूले पनि हेरिन्छ, यसमा तपाईँलाई भन्नु के छ?
अब यो पोलिटिक्स भन्ने कुरो चाहिँ अलिकति it's a dirty game, अलगै राख्नुपर्छ है, मलाई चाहिँ त्यो लाग्छ। तर के हो भन्दाखेरि यो चाडमा चाहिँ सबै नै, सबै पार्टीको मान्छेहरू पनि, सबै हाम्रो नेपालीको जति पनि जनजातिहरू छ सबै आएर एकमुट भएर हाम्रो सोलिडारिटी, एउटा एकता भन्ने कुरो हामीले देखाउनु पर्यो नि यसमा चाहिँ।
आज गोर्खा हाटको यो पनि एउटा सहभागिता, व्यापक रूपमा सहभागिता यहाँ देखिएको छ। र हाम्रा चन्द्रज्यू जो चाहिँ एउटा कलाकार पनि हुनुहुन्छ, उहाँ नाटककर्मी पनि हुनुहुन्छ, उहाँले भर्खरै मात्र पनि यो जुन चाहिँ फेसन सोहरूमा पनि उहाँले सहभागिताहरू दिइरहनु भएको छ, विजेताहरू पनि भइरहनु भएको छ। र आजको यो जुन चाहिँ यो तपाईँको तामाङ ड्रेसमा, वेशभूषामा अत्यन्तै सुन्दर तपाईँलाई देखिरहेको छ र आजको यो नववर्षको लागि एउटा कलाकारको हैसियतमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म आजको नयाँ वर्षको शुभ लक्ष्यमा सबैलाई नमस्कार गर्दै है, म आज चन्ता शङ्करबाट म आज एकदम हर्ष र खुसी भएर हामी मनाइराखेको छौँ है। आज हाम्रो एउटा माहौल एकदमै राम्रो भइराखेको छ। आज हामीले हाम्रो भोट नजिक आइराखेको छ है, त्यसै कारण हामी यसरी प्रोसेसनमा पनि हामी हिँडिराखेको छौँ। आज शोभायात्रामा पनि हिँडिराखेको छौँ। आज हामीले हाम्रो विजय सरलाई चाहिँ एकदम हामीले विजय गराउनुको लागि हामी एकदम हाँसी उल्लास साथ हिँडिराखेको छौँ। हामीले दुवा पनि मागिराखेको छौँ है, हामी खुसी पनि मनाइराखेको छौँ।
तर आज यो नववर्षको जुन चाहिँ र्याली हो र यसमा पनि तपाईँले टसलाई नै तपाईँले प्रमोट गरिरहनु भएको छ, भनेपछि तपाईँको भोट अवश्य पनि टसमा जाने देखियो।
हजुर, हामी टसमा नै हामीले हिँडिराखेको छौँ है, टर्चलाई नै हामीले सपोर्ट गरिराखेको छौँ।
यो हरेक साल प्रत्येक वर्ष पहिलादेखि नै यो एउटा परम्परा जस्तो चलिआएको छ। यो चाहिँ लिम्बू जाति मात्र होइन, सम्पूर्ण गोर्खा जातिहरूको एउटा एकता दिवसको रूपमा नि यसलाई सम्पन्न गरिन्छ। यस अवसरमा 2083 साल Nepali new year, happy new year सबैलाई शुभकामना, मनोकामना र तपाईँहरूले हर्षोल्लास साथ यो नयाँ सालहरू मनाउनुहोस्। आउने दिनमा सबैहरूको सबैमा एउटा राम्रो तपाईँहरूले एउटा राम्रो भविष्य निर्माण गर्न सकौँ भन्ने सबैलाई एउटा सन्देश दिन चाहन्छु। हामी एउटा लिम्बूहरू चाहिँ गोर्खाको फुलबारीको एउटा फुलहरू हो। हामी प्रत्येक वर्ष नै यसरी हामी मनाउँदै आउँछौँ। लिम्बू जातिले पनि यसलाई हामीले भव्यताको साथमा हामी सधैँ यस्तो र्यालीमा चाहिँ हामी हिँडिरहेको हुन्छौँ। हामी एकतामा कायम रहन चाहन्छौँ।
यसमा जुन चाहिँ लिम्बू संस्कृतिको जुन चाहिँ एउटा व्यापक तपाईँहरूले यो जुन चाहिँ च्याप्रुङ लिम्बूको आफ्नै नृत्य छ होइन, र आज विशेष यो कार्यक्रमलाई तपाईँहरूले के प्रदर्शनी गरिरहनु भएको छ कार्यक्रम?
अच्छा हजुर, यो हाम्रो लिम्बूको चाहिँ एउटा हाम्रो चिनारी हो च्याब्रुङको। लिम्बूलाई चाहिँ हाम्रो च्याब्रुङले नै एउटा हाम्रो विशेषता, हाम्रो चिन्ह चाहिँ च्याब्रुङमा नै सम्पन्न हुन्छ र हामीले एउटा देखाउनु पर्ने नृत्य पनि हाम्रोमा च्याब्रुङै हो। च्याब्रुङमा पनि अनेक प्रकारको नृत्यहरू छ, जस्तै कि आजको यो एउटा सिम्पल बिटमा मात्रै हामीले एउटा हिँडिरहेका छौँ। यसमा आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो लयमा चाहिँ यो च्याब्रुङ डान्स गरिन्छ।
यो जुन चाहिँ अहिले जुन चाहिँ अब हामीले यो गोर्खा नववर्षभन्दा चाहिँ धेरै अङ्ग्रेजी वर्षलाई नै महत्त्व देखेको देखिन्छ। यद्यपि तपाईँहरूको यो लिम्बू जातिमा पश्चिमी जुन चाहिँ अङ्ग्रेजी संस्कृतिहरूले कतिको प्रभाव पारेको महसुस गर्नुहुन्छ?
अच्छा, यही कुराहरूलाई निहालेर हेर्दाखेरि हुनु त हो, नेपाली न्यु इयर पनि हाम्रो लागि एउटा मुखदम छ, किनभने यहाँनिर सबैले नयाँ वर्ष यो अङ्ग्रेजी नै मान्छ। अब सरकारको कार्यालयहरूतिर पनि अङ्ग्रेजी नै चल्छ र पनि हाम्रो एउटा गोर्खा एकताको सम्पन्नको लागि चाहिँ गोर्खा यो वैशाख 1 गतेलाई चाहिँ एउटा एकताको दिवसमा नै हामीले सम्पन्न गर्न चाहन्छौँ र हामी लिम्बूहरूले पनि यसलाई चाहिँ एउटा गोर्खाको एकताको दिवसमा नै सबै मिलिजुलेर चाहिँ बस्नुपर्छ भन्ने नै हामीले यसलाई नै हामीले एकताको दिवसमा नै सम्पन्न गर्न चाहन्छौँ।
र हाम्रो नारीहरूमा सशक्तिकरणमा आवाज उठाइरहनु हुने हाम्रो आदरणीय दिदी सुषमा दिदी हामीसित हुनुहुन्छ। र आज यो जुन चाहिँ गोर्खा नववर्षको उत्सवमा नारी जातिको धेरै व्यापक मात्रामा सहभागिता पनि देखिरहेको छ र यसमा आजको यो सहभागितामा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
सम्पूर्णमा नमस्कार है। नेपाली भाषी सम्पूर्ण गोर्खेहरूलाई नेपाली नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना टक्राउँदै म अति नै खुसी छु। अघि जहाँ नारीहरूको जुनै पनि कुरामा होस्, नारीहरू अगाडि बढेर अग्रसर भएर जहाँ नारीहरूको सहभागिता हुन्छ त्यहाँनिर चाहे जुनै क्षेत्रमा होस् त्यहाँ सफलता अवश्य हुन्छ भन्ने कुरामा म विश्वास राख्छु। त्यसैले म एकदमै खुसी छु अनि सम्पूर्ण नारीहरूलाई यही के अरे उहाँहरूलाई अभिवादन गर्न चाहन्छु, उहाँहरूलाई शुभकामना दिन चाहन्छु। नेपाली नयाँ वर्षको यो उत्सवमा जसरी जोस उत्साह पूर्ण भएर तपाईँहरू अग्रसर बढ्नुभयो, आगामी दिनहरूमा सम्पूर्ण नारीहरूले अन्य अन्य क्षेत्रमा पनि अग्रिम पङ्क्तिमा उत्रिएर हरेक क्षेत्रमा नै यसरी नै सहभागिता पुर्याउनु हुनेछ भन्ने कुरामा म आशावादी छु। धन्यवाद।
हिमाली च्यानलका सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद। तपाईँहरू कुनै पनि प्रोग्राम अर्गनाइजहरू भइरहेको बेलामा है दार्जिलिङमा तपाईँहरू पक्कै पनि उपस्थित हुनुहुन्छ है। तपाईँहरूको पनि यो एउटा ठुलो कार्यलाई हामी सम्पूर्ण गोर्खा जातिबाट हार्दिक नमन पनि टक्राउँदछौँ।
र यो आजको जुन चाहिँ कार्यक्रम छ होइन, नववर्षको जुन चाहिँ बडो हर्ष उल्लासको साथ मनाइरहेको छ, र तपाईँ गोर्खे हाटको पक्षबाट के सन्देश दिन चाहनुहुन्छ?
आजको दिन एकदमै ठुलो दिन हो है। विशेष हामी दार्जिलिङको गोर्खा, इन्डियन गोर्खाहरूबाट पनि आजको नयाँ साल, किनभने हामी नेपाली भाषी हो, गोर्खाली भाषी, त्यो कारणले गर्दाखेरि यो आज चाहिँ हाम्रो पहिलो वैशाख नयाँ नेपाली नयाँ सालदेखि सुचारू रूपले आजदेखि निरन्तर जानेछ फेरि यो साल है। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिन हर्षोल्लासको साथमा हाम्रो सम्पूर्ण गोर्खे हाटको टिमबाट र एमआइसीज्यू अनि हाम्रो गोर्खे हाटको चिफ हाम्रो श्रीमान दिपेन ठकुरीज्यू जो दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान पनि हुनुहुन्छ र साथै अन्य हामी पसले समूहको एज अ प्रेसिडेन्टको हैसियतमा सम्पूर्ण दार्जिलिङवासीलाई शुभकामना दिँदछु।
र दर्शकवृन्द, यो गोर्खा नववर्षको उत्सव, नववर्ष उत्सवको जुन यो भव्य र्यालीमा हाम्रा आदरणीय आलोकान्तज्यू यहाँ हामीसित हुनुहुन्छ। उहाँको परिचय मैले राखिरहनु पर्दैन, उहाँ एक युवा, सशक्त युवा नेता हुनुहुन्छ र मैले उहाँको परिचय राखिरहनु भनेको चाहिँ फेरि मैले जनसाधारणलाई लाटा बनाउनु पनि हुन्छ। र यद्यपि उहाँलाई आजको यो हाम्रो नववर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यहाँलाई यो जुन चाहिँ आजको यो भव्य कार्यक्रम भइरहेछ, तपाईँले यसलाई कस्तो प्रकारले हेर्नुभएको छ, कुन आँखाले हेर्नुभएको छ आज?
प्रथममा त नमस्कार हजुरलाई, अनि सम्पूर्ण हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा फैलिएको सम्पूर्णलाई यो नौ वर्षको मङ्गलमय शुभकामना छ। प्रथममा त सबैमा सुख शान्ति समृद्धि होस्, केही गर्नु सक्ने आँट र जाँगर सदैव हाम्रोमा बनिरहोस्। अरू त अब के छ, आज यसरी कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा हामी एउटा आम नागरिक भएर जातिलाई माया गर्नुपर्छ, जातिको यस्तो पर्वहरूमा हाम्रो सहभागिता हुनुपर्छ भनेर हामी सहभागी हुन आएको छौँ आजको यो कार्यक्रममा।
यो जुन चाहिँ अहिले हाम्रो गोर्खा जातिको चिनारीमाथि बारम्बार यो प्रश्न उठिरहेको छ, हामी घरि नेपालको होइन, हामी कहीँ गयौँ भने पनि नेपालको भनिन्छ। यहीँ पनि कतिजना पर्यटकहरूले यो दार्जिलिङ नेपालको पर्छ भन्ने यस्तो खालको यो उयो भइरहेछ भन्दाखेरि यो अहिलेको यो जुनै यो नयाँ साल हामीले नेपाली नयाँ साल मनाइरहेका छौँ, यसलाई हामीले कसरी चाहिँ छुट्याउन चाहिँ सक्छौँ?
होइन, यो एउटा बडो संवेदनशील प्रश्न हो। यही प्रश्न र यही प्रश्नभित्रको रुङ्मुलिएको जुन एउटा हाम्रो आक्रोशले नै अहिलेसम्म यो छुट्टै राज्यको हाम्रो जुन माग छ, आन्दोलन छ, यो भएको कुरो यो प्रश्न यही प्रश्नले निम्ताएको हो। अहिलेसम्मको हाम्रो सङ्घर्ष, अहिलेसम्मको यो अधुरो सङ्घर्ष यो यही प्रश्नले गर्दा र यही प्रश्न चिन्ह हाम्रो जातिमाथि लागेकोले गर्दा नै अहिलेसम्मको हाम्रो यो सङ्घर्ष अधुरो भए तापनि सङ्घर्षरत स्थितिमा छौँ। र यो एकै शब्दमा भन्नु मिल्छ जस्तो लाग्दैन, तर हामी गोर्खा हौँ, हामी भारतीय गोर्खा हौँ। अनि हाम्रो भारतीय गोर्खाको हिसाबले आजको यो जुन 9 वर्षलाई हामी भारतीय गोर्खा भएर नै गरिरहेको छौँ। यसमा नेपालसँग जोड्नेले जोडिरहन्छ, गर्नेले जहाँ पनि गरिरहेको हुन्छ, तर यो देशको भूमिले, यो देशको इतिहासले हामीलाई विदेशी भन्नु भन्छ मिल्छ जस्तो लाग्दैन। तर यो राजनीतिक सङ्कीर्ण सोचले गर्दा नै भएको छ। र यो प्रश्न जबसम्म हामी एकमुष्ट भएर, एकबद्ध भएर राजनीतिक हिसाबले मात्र होइन, अन्य क्षेत्रमा पनि जबसम्म हामी अघि आउनु बढ्नु सक्दैनौँ तबसम्म यो प्रश्न चाहिँ सायद मलाई लाग्छ यो प्रश्नको उत्तर चाहिँ कसैले पनि दिनु सक्छ जस्तो लाग्दैन। अनि खालि यो कसैलाई होच्याउने एउटा प्रथा पनि हो। सायद छुट्टै राज्य पाउनु बित्तिकै पनि यो प्रश्नको काहीँ हामीले यो अन्त हुन्छ जस्तो चाहिँ लाग्दैन, समाधान हुन्छ जस्तो लाग्दैन। किनभने खालि यो कुरो गोर्खाको मात्रै होइन। हेर्नुहोस्, आज जातिको समस्याको कुरा गर्नुहुन्छ भनेदेखिलाई, रेसियल डिस्क्रिमिनेसनको कुरा गर्नुहुन्छ भनेदेखिलाई नर्थ इस्ट डल्लै नै इन्डियामा रेसियल डिस्क्रिमिनेसनको भिक्टिम भइरहेको छ। उनीहरूको आफ्नै स्टेट छ, खालि स्टेट नहुने गोर्खाजहरू मात्रै हो। तर जति पनि चिम्से देख्नु बित्तिकै अहिले त मोमोज भन्ने प्रथाहरू छ। यसको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ, यसको निम्ति छुट्टै एउटा सङ्घर्ष गर्नुपर्छ। अनि सायद हामीले राष्ट्रिय स्तरमा चिनिने प्रतिष्ठित व्यक्तिहरू हामीले धेरभन्दा धेर निकाल्नु सकेको छैनौँ। त्यसले गर्दा पनि कतिजनाले यो जोग्राफिकल जुन हाम्रो यहाँ छ सिचुएसन्सहरू छ, जुन प्रकारको हाम्रो क्षेत्रको बनावट छ, नर्थ इस्ट डल्लै नै रेसियल डिस्क्रिमिनेसनको त भिक्टिम हो, त्यो त सबैलाई थाहा भएको कुरो। र राज्य पाउनु बित्तिकै पनि यो रेसियल डिस्क्रिमिनेसन जुन छ त्यो चाहिँ समाधान भइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसको निम्ति धेरै हामीले अझै कसरत गर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने छ जस्तो लाग्छ मलाई चाहिँ।
हुनसक्छ यसको 100-200 वर्ष पनि यो अझ।
अब 100-200 त भन्नु मिलेन, हाम्रो धेरै पढ्नुपर्छ, धेरै धेरै ठुल्ठुलो पोस्टहरूमा जानुपर्छ। जस्तो हाम्रो यहाँ क्षेत्रबाट हर्षवर्धन श्रृङ्खलाज्यूहरू जानुभएको छ, धेरै जस्तो अब यस्तो प्रतिष्ठित नामहरू हुनुपर्छ। अन्य क्षेत्रमा कलाको क्षेत्रमा पनि पहिला पहिला अब लुई ब्याङ्कहरू हुनुहुन्थ्यो होइन, रञ्जित गजमेरहरूको धेरै छ, अब त्यस्तो हराइसकेको छ। हरेक क्षेत्रमा चाहिँ हाम्रो पार्टिसिपेसन हुनुपर्छ नेसन वाइड, तब चाहिँ सायद हाम्रो एउटा मान्छेकोमा इम्प्रेसन हुन्छ कि यिनीहरू यहाँकैहरू हो भन्ने पनि हुन्छ। हाम्रो एकदमै कम्ती छ, हामीले बिरलै छ हाम्रो त्यस्ता प्रतिभाहरू जसलाई हामीले औँलीमा गर्नु सक्छौँ। त्यसैले गर्दा पनि जस्तो लाग्छ मलाई, त्यसले गर्दा खालि राजनीतिक चेतनाको मात्रै कुरो होइन, हामी शिक्षित बन्नु सक्नुपर्छ, धेरै सङ्घर्ष गरेर धेरै अघि बढ्नु सक्नुपर्छ, तब चाहिँ यो प्रश्नहरूको चाहिँ हामी तगारो उत्तर दिन सक्छौँ अनि यो प्रश्न चिन्हलाई, यो शङ्कालाई हामी मेटाउन सक्छौँ जस्तो लाग्छ।
हजुर, यो शङ्खाकै कुरा आउँदाखेरि चाहिँ जुन चाहिँ यो अब जस्तो कुनै पनि पार्टी जब पावरमा आउँछ त्यही पार्टीको मात्र यस्तो कार्यक्रमहरूमा सहभागिता हामी देख्छौँ होइन। तर आजको यो सहभागितामा तपाईँलाई कस्तो लाग्छ? सबै पार्टी झन्डा नहेरेर आज केवल गोर्खा जातिको अस्तित्व र चिनारीको लागि आएको यो उपस्थिति लाग्छ कि तपाईँलाई?
हजुर, हो, हजुर, एकदम लाग्छ।
हजुर, कस्तो लाग्छ?
अझै अझै धेरै पार्टिसिपेसन हुनुपर्ने, मैले अझै धेरै देखिनँ। यो एउटा राजनीतिक कार्यक्रम नहोस् भनेर छुट्टै एउटा समिति छ, त्यसमा हाम्रो 9 वर्ष आयोजक समिति छ, उहाँहरूले आयोजना गरिरहेको हुन्छ।
हजुर, यो आयोजकले बुझाउनु।
अब कसै न कसैले आयोजनालाई त गरिरहेको, आयोजकले बुझाउनु नसकेको होइन, कुनै न कुनै सङ्गठन, कुनै न कुनै संस्थासँग त अब मान्छे आबद्ध हुन्छै हुन्छ।
हजुर, अब
हेर्नुहोस्, यहाँ यो क्षेत्रमा त झन् कोही न कोही कुनै न कुनै राजनीतिक विचारसँग सहमत राख्ने र कुनै कतिवटा राजनीतिक विचारहरूसँग असहमति राख्ने मान्छेहरू त हुन्छै हुन्छ। र अब असहमति राख्ने समूहसँगले उहाँहरूले गरेको भनेर नआउनु चाहिँ राम्रो होइन। अब खासमा भन्दा हाम्रो यहाँ त टेक्नै नहुने जग्गा, यतातिर पनि टेक्नै नहुने खाले जग्गाहरूले भिड हुनुपर्ने हो, तर हाम्रो यस्तो उदासीनताले कहीँ न कहीँ हामीलाई नै पछाडि पारिरहेको जस्तो पनि हुन्छ।
हजुर हजुर, यो हामीले आज देखिरहेछौँ अन्य भाषीहरू जस्तो मुस्लिम समुदायहरू, बिहारी समुदाय, मारवाडी समुदायको यहाँ उपस्थिति रहेको छ। त्यो उपस्थितिलाई देख्दाखेरि चाहिँ गोर्खाहरूको उपस्थिति चाहिँ कमी देखेको छ नि त होइन?
होइन, आइरहेछ, राम्रो आइरहेछ, त्यस्तो कमी पनि होइन। तर जुन प्रकारको अब यो त खालि यो 1-2 हजारजनाको मान्छेको मात्रै त उत्सव होइन नि त, यो त समग्र गोर्खाहरूको उत्सव हो। र त्यसमा अन्य समुदायहरू आएर पनि दार्जिलिङको युनिकनेस भन्छ नि, एउटा विशिष्ट जग्गा छ, यहाँ सबै समूह मिलेर बसेको। दार्जिलिङको म भनिरहन्छु नि, छुट्टै एउटा यहाँको इतिहास छ र त्यो एउटा जुन प्रकारको हामी सबै जात धर्म गोष्ठीकोहरू मिलेर बस्छौँ, त्यो भन्ने टेकलाई नि उहाँहरूले अझै बल दिनुको लागि अझै यहाँ दार्जिलिङ राम्रो जग्गा, वर्ल्ड बेस्ट प्लेस ठिकै हो कि सबै मिलेर बस्ने, यहाँ अलिकति पनि कम्युनल डिसहार्मोनी भन्ने कुरा छैन, यो साम्प्रदायिक विभेद भन्ने कुराहरू छैन भन्ने जनाउनु चाहिँ उहाँहरू आइदिनु भएको छ, राम्रो हो। तर जति उहाँहरू आउनुभयो त्यसको त 100 गुणा बेसी चाहिँ हाम्रो समुदायको मान्छेहरू आउनुपर्ने हो।
हजुर,
खालि फेसबुक र स्ट्याटसमा मात्रै भाषा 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 भन्छ, जाति भन्छ, तर जाति बचाउनु पर्ने, जाति बाँच्ने कुरो चाहिँ यही भाषाहरू र यस्तै पर्वहरू हो। अब हामी फुलपाती गर्छौँ, फुलपातीको शोभायात्रा पनि गरिरहेको हुन्छ, यो समूहले नै गरेको हुन्छ, त्यसमा पनि सहभागी हुनुपर्छ। यस्तो पर्वहरूमा सहभागी भएर आउने जेनेरेसनलाई एउटा कौतूहल, एउटा चासो के रहेछ भने चाहिँ हामीले चाहिँ त्यो चाहिँ बनाउनु सक्नुपर्छ, एउटा क्युरियोसिटी, क्युरियस बनाउनु सक्नुपर्छ नानीहरूलाई, के चाहिँ यो भन्दा चाहिँ ए यो चाहिँ हाम्रो गोर्खाहरूको चाहिँ नयाँ वर्ष रहेछ। जसरी सामान्य अब हिसाबले चल्ने हुँदेखिलाई त सबले 9 वर्ष भन्ने बित्तिकै त डिसेम्बर सकेर जनवरी लागेकोलाई 9 वर्ष भन्छ नि त, तर त्यो भिन्नै हो, त्यो एउटा चल्ने इन्टरनेसनली अब त्यो चलेको कुरो, तर हाम्रो जातिगत हिसाबले हुँदेखिलाई चाहिँ हाम्रो 9 वर्ष चाहिँ आजदेखि सुरु रहेछ भन्ने विचारहरू चाहिँ।
त्यो पश्चिमी सभ्यताले पनि छोपेको अनुभव गर्नुहुन्छ कि?
अब हजुर त्यो त अब पश्चिमी सभ्यताले छोपेको अनुभव त होइन, छोपिसक्यो नि त्यो त। पश्चिमी सभ्यता अझ उन्नत भएकोले गर्दा जुनै पनि उन्नत सभ्यताले अलिकति दुर्बल पछि परेको सभ्यताहरूलाई छोपेको त इतिहासै छ। अब त्यो पढ्दाहरू पनि साहित्यमा पनि पढ्नु भएको होला, तपाईँ त साहित्यमा पनि चासो राख्ने हुनु र भन्छ, त्यो त अब नेचुरली छोप्दै छोप्छ। हेर्नुहोस् इङ्ग्लिसमा पनि छ नि एउटा लोन वर्ड्स भन्ने पनि छ होइन, जसरी त्यो शब्दहरू बनिँदै आएर उन्नत जो उन्नत छ उसले छोपेर आएको हुन्छ। जस्तो कम्प्युटर, अब सबै जग्गा कम्प्युटरै भनिन्छ, जसले बनायो कम्प्युटर, अब त्यो उनले त्यसले गर्दाखेरि त्यो उन्नत सभ्यताले पछि परेको सभ्यताहरूलाई त छोप्छै छोप्छ, त्यसमा हामीले रोक्नु सक्दैनौँ।
हजुर,
तर जति हाम्रो छ छोपे तापनि जति हामीमा बाँचेको सभ्यता, हामीमा बाँचेको भाषा, हाम्रोमा बाँचेको पर्वहरूलाई चाहिँ यसलाई कमसेकम जगेरा गरेर यसलाई जोगाएर राख्नु चाहिँ तपाईँ हाम्रो कर्तव्य बन्छ जस्तो लाग्छ मलाई।
यदि भविष्यमा गोर्खाल्यान्ड भयो अरे र एउटा त्यो स्थानमा तपाईँ पुग्नुभयो अरे, त्यति बेला यो सबैको लागि तपाईँले के सोच्नु भएको छ?
भविष्यमा त्यो सबै छैन, त्यो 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 पहिला हुनुपर्ने कुरा हो। खुसी लाग्छ। अब गोर्खाल्यान्ड भयो अरे भन्दा पनि तपाईँको त्यो आनन्दित हुन्छ क्या, अब रोमाञ्चित अनुभव हुन्छ आफूलाई, त्यो रौँहरू ठाडो भएको जस्तो लाग्छ। र तपाईँले यो भनेको पुगोस्, हामी केही हुनु नसकौँ त्योसँग मतलब छैन, हामी केही पनि नहौँ, केही पनि नहौँ, गोर्खाल्यान्ड चाहिँ होस्, बास भइहाल्छ।
होइन, तपाईँले केही भावी केही म यस्तो गर्छु भन्ने, हजुर यस्तो गर्छु भन्ने केही सोच्नु भएको छ कि?
अब धेरै छ हजुर, हजुर केही छैन।
हजुर हजुर।
मैले भने त हामी केही हुनु नसकौँ तर गोर्खाल्यान्ड चाहिँ होस्, त्यो भयो भने अरू केही चाहिएन हामीलाई, केही चाहिएन। हामी केही नहोस् बरु, हामी बरु त्यतिकै मेटिएर जाउँ, तर हामी कहीँ केही गर्दाखेरि आफूलाई बरु समर्पित गरेर मेटिएर जाउँ, तर यो राज्य बनोस्, त्योभन्दा ठुलो कुरो खुसीको केही पनि छैन।
यो चाहिँ एकदमै राम्रो है, अति उत्तम है। हाम्रो नेपाली पहिलो वैशाख है, आज 2086 होइन, कति 83 है, र एकदमै राम्रो कार्यक्रम भयो है। र यसमा म फेरि अर्को के भन्न चाहन्छु भने विशेष आज है यो राइजिङ बोइज जुन चाहिँ बाहिर छ, भक्ते भाइ नानीहरू है, भाइ त भन्नु सुहाएन होला, हाम्रो त नानीहरू हो है। नानीहरूले जुन युवाले एउटा कार्यक्रम गर्यो त साह्रै नै मन पऱ्यो मलाई के, किनभने युवाले पनि कुछ गरेर अब यसरी गरी खानु सक्छ है, रहेछ नि त युवाहरूको लागि पनि। कतिजना युवाहरू चाहिँ हाम्रो यस्तो खालके छ, केही छैन, कहीँ केही छैन, काम पाएनौँ, हामी पढेको छौँ बढेको छौँ, केही गरेको गर्नु छैन भनेर भन्छ, तर रहेछ क्या, यिनीहरू चाहिँ लेसन भइरहेको छ युवाहरूको निम्ति चाहिँ। यो राइजिङ बोइज चाहिँ लेसन हो, किनभने सिक्नुपर्छ भाइ बहिनीहरूकोबाट है। र भनेको छ नि त, देशको युवा तिमी है, देशको गौरव तिमी भनेर। युवाहरू चाहिँ देशको गौरवहरू हो, युवाहरू हो है। त्यही त म भन्छु, अब युवा चाहिँ साँच्चै नै देशको खाम्बा हो है, उनीहरूले चाह्यो भने सबै कुरो गर्नु सक्छ। तर यति मात्रै होइन, अब अहिले अब जेनजी जेनजी भन्छ है, जेनजी भनेर चाहिँ अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ नभड्काएर राम्रो काममा जेनजीलाई चाहिँ राम्रो लेसन दिनुपर्छ है। एउटा बाल विकासको खाँचो छ नानीहरूलाई क्या, घरबाट नै आमा बाउले है हाम्रो नानीहरूलाई मसिनो जेनजीहरूलाई राम्रो बाटो देखाउनुपर्छ है, एउटा बुद्धिजीवी कामहरू गर्न लाउनुपर्छ। यो देशलाई उनीहरू बनाउने नै जेनजीहरू हो है, र देशको निम्ति चाहिँ उनीहरूलाई चाहिँ नचम्काएर चाहिँ एकदमै राम्रो क्या, राम्रो लाइनमा कुनै पनि आमालाई अथवा बाउलाई है, काका बडालाई हाम्रो नानी नराम्रो बाटो नजाओस् भन्ने आमा बाउको हृदयमा हुन्छ होइन। त्यो नानीले केही गल्ती गर्यो भने त्यहाँ आमा चकनाचुर हुन्छ, उसको हृदय फुट्छ होइन। त्यसले गर्दा त्यो नानीहरूलाई चाहिँ हामीले बचाउनुपर्छ, यो देशको युवालाई बचाउनुपर्छ। देशको युवा चाहिँ अब देशको खाम्बा हो। त्यसले गर्दा जुन प्रकारले राइजिङ बोइजको हाम्रो नानीहरूले 5जना नानीहरूले इन्टरटेनमेन्ट गरेर सबैलाई हँसाइरहेको छ है, उनीहरूले राम्रो काम गरेर एउटा उन्नति गरिरहेको छ, त्यसमा चाहिँ म धेरै धेरै बधाई दिन्छु। साथै म्युनिसिपालिटी अब यो के अरे हाम्रो दिपेन ठकुरीज्यू है, उहाँको नेतृत्वमा र यहाँको अब यो के अरे कल्चर नेतृत्व जसले गर्नुहुँदै थियो, अल इन्टायर टिमलाई नै धेरै धेरै धन्यवाद दिन्छु। उहाँले जुन प्रकारको एउटा है वैशाख हाम्रो एउटा पहिलो वर्ष हामी गोर्खा जातिको उहाँले मनाउनुमा अति नै सक्षम हुनुभयो र राम्रो राम्रो कार्यक्रमहरू नृत्यहरू हेऱ्यौँ है, जात गोष्ठीको धेरैवटा कार्यक्रमहरू हामीले हेर्न सक्यौँ र धेरै धेरै जसले अर्गनाइज गर्यो है उनीहरूलाई पनि धेरै धेरै बधाई दिँदै मेरो यति नै भनाइ छ। युवा चाहिँ देशको खाम्बा हो है, देशको युवा तिमी देशको गौरव पनि हो होइन।
विशेष सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई आज यस नववर्षको शुभकामना, शुभेच्छा र हाम्रो गोर्खा जातिको एउटा अस्तित्वको निम्ति यो हामी लागि परेको एउटा यो प्रोग्राम हो र सबैलाई शुभेच्छा र शुभकामना। र तपाईँको जुन प्रश्न छ त्यो प्रश्नको बारेमा भन्दाखेरि हाम्रो त्यही उपस्थितिलाई बढाउनको निम्ति र जन जनमा जागरुकता जनाउनको निम्ति यो कार्यक्रमहरू हामीले गरिरहेको छौँ। पछिल्लो 3-4 सालभित्रमा हामीले धेरै यस्ता कार्यक्रमहरू गर्दैछौँ जहाँनिर जन जनमा हाम्रो संस्कृति र संस्कृतिप्रति माया जागेर जाओस्। हाम्रो आउँदो जेनेरेसन जसलाई अहिले जेनजी भनिन्छ, जेनजीहरूलाई पनि म रिक्वेस्ट गर्छु कोरियन कल्चरलाई ज्यादा फलो नगरेर हाम्रो गोर्खे कल्चरको कोरियन कल्चरभन्दा दामी कल्चर छ है, त्यो कल्चरलाई फलो गरिदिनुहुन्छ भन्ने पनि एउटा अपेक्षा राख्दछु। र यस कार्यक्रम हामीले गरेको नै सम्पूर्ण हाम्रा नयाँ जेनेरेसनलाई नै यसलाई इन्भल्भ गर्नुको निम्ति र आज झाँकीमा देख्नुभयो होला, मेरो गाउँबाट परिवर्तन खेलकुद सङ्घका साना साना नानीहरूले पार्टिसिपेट गरेको थियो र ती नानीहरूको माध्यमबाट पनि म भन्न चाहन्छु कि आउँदो जेनेरेसनले हाम्रो जाति जातित्वको निम्ति र संस्कृति बचाउनको निम्ति यसै खालको कार्यक्रमहरूमा उपस्थिति दिन अनिवार्य छ।
यो अघिल्लो वर्षमा चाहिँ एकदमै व्यापक थियो, लाखे नृत्यहरू पनि थियो, अरू नृत्यहरू एकदमै राम्रो राम्रो थियो, तर योपालि लाखे नृत्यहरू पनि निकालिएको छैन होइन सर? यो आयोजक र हाम्रो सङ्घ संस्थासँग तालमेल नमिलेको हो कि यो भोटको चुनावी माहौलले गर्दाखेरि यो यस्तो भएको हो कि? किनभने हामी गोर्खा जातिको यो नववर्ष त्यसै पनि हामीलाई अब यो पोलिटिकल उयो त हामी गोर्खा जातिमाथि छँदैछ होइन, तर यो एउटा यो माध्यम हो, हाम्रो आफ्नो अस्तित्वलाई जगाउने एउटा ठुलो माध्यम हो।
होइन,
यसको लागि आउने दिनमा तपाईँले के सुधार गर्नुपर्ने, के अनुभव गर्नुभयो कि?
मलाई लाग्छ सङ्घ संस्थाहरू सम्पूर्ण सङ्घ संस्थाहरू सबै ए पोलिटिकल हुन्छ, कोही पोलिटिकल्ली ब्याक्ड हुँदैन र उहाँहरूको उपस्थिति देखिएको थियो। तर पनि अहिले चलिरहेको यो इलेक्सनको चलखेलमा उहाँहरूको उपस्थितिमा मेबी अलिकति कमी कमजोरी हुनसक्छ, तर जहाँसम्म मलाई ज्ञात छ आजको उपस्थितिमा धेरै सङ्घ संस्थाले भाग लिनुभएको थियो। र तपाईँले स्पेसिफिकली एउटा लाखे नृत्यको कुरा गर्नुभयो। लाखे नृत्य चाहिँ आज अर्को जग्गामा कहीँ इन्गेज भएको हुनाले र उहाँहरूको कतिवटा इस्युजले गर्दा आउनु मिलेन जस्तो मलाई लाग्यो। तर लाखे नृत्य हाम्रो एउटा सांस्कृतिक एउटा झाँकी हो, एउटा नेवारी जातिको एउटा है भगवानको एउटा रूपलाई हामीले पुज्ने एउटा माध्यम हो। र आज त्यो माध्यम हजुरहरूले पनि नदेख्दा अलिकति तपाईँहरूलाई खल्लो लाग्यो होला, तर आउँदो विगतको कार्यक्रमहरूमा हामी त्यो झाँकीलाई अगाडि राखेर सर्वोपर गरेर उहाँको त्यो कार्यक्रमलाई चाहिँ हामी त्यो झाँकीलाई चाहिँ अगाडि राख्ने पनि हजुरहरूसँग बाचा गर्छौँ।
जस्तो नौमती बाजा पनि होइन सर, योपालि नौमती बाजा
अब नौबती बाजा चाहिँ अब हाम्रो हेर्नुहोस् है, हरेक शुभ कार्यक्रममा नौबती बाजा हामीले राख्छौँ र नौबती बाजा आज थियो र हाम्रो जातिको एउटा धरोहर हो नौबती बाजा, र त्यसलाई नौबती बाजालाई पनि एउटा संरक्षण दिने आजको कार्यक्रम हो। र सम्पूर्ण जनजनमा म यो भन्न चाहन्छु कि यो नौ वर्षले नयाँ एउटा जुन चाहिँ ऊर्जा हामीमा दिएको छ त्यसले पहाड शान्त रहोस् र सम्पूर्ण पहाडमा समृद्धि रहोस् भन्ने पनि म आशा राख्दै हजुरहरूलाई यति नै मलाई भन्न चाहन्छु है।
आज तपाईँ प्रमुख अतिथिको रूपमा यहाँनिर आज तपाईँलाई निमन्त्रणा छ है।
हजुर हजुर,
आज प्रमुख अतिथिको भार वहन गर्दै गर्दा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म यही सन्देश दिन्छु कि पहाडमा शान्त रहोस्, पहाड समृद्धि रहोस् र पहाडमा हामी जति पनि हामी जनजन हामी बसेको छौँ हामी मध्येमा एउटा युनिटी रहोस्, हामी सधैँ एक भएर बसौँ र अशान्त पहाड नबनोस् र पहाड आउँदो आउँदो साल सालमा पनि शान्त पहाड र समृद्ध पहाड रहोस् भन्ने म यो आशा राख्दछु।
यही शुभकामना 2083 नव वर्ष हाम्रो एकदमै मङ्गलमय होस् र यो वर्ष त होइन सधैँ सधैँ नै सबैको भलो होस्, सबैको मङ्गल होस् भनेर मङ्गलमय कामना गर्दछु। सायद यो हाम्रो जातिको कुरा भनेर नै हामी पनि आज वेशभूषामा आइरहेको छौँ है। अनि युवा पिँढीहरूलाई लागि चाहिँ सबैभन्दा पहिला चाहिँ घरैबाट हामीले आफ्नो आफ्नो घरको नानीहरूलाई हाम्रो संस्कृति, आफ्नो खानपान, हाम्रो जात गोष्ठीको विषयमा है हामीले घरदेखि नै सुरु गर्नुपर्छ जस्तो लाग्छ। अनि युवाहरूलाई हामीप्रति आकर्षित गर्नुको लागि सायदै साङ्गीतिक कार्यक्रमहरू, यस्तो प्रोग्रामहरू उहाँहरूलाई मन पराउने हिसाबमा समयअनुसार यसलाई अलिकति मोडर्नाइज गरेर आफ्नो कल्चरलाई मन पराउने कुनै कार्यक्रम पनि अगाडि ल्याउनुपर्छ होला जस्तो पनि लाग्छ। तर सबैभन्दा विशेष चाहिँ म लाग्छ घरबाट नै हामीले आफ्नो नानीहरूलाई अलिकति दिनु सक्नुपर्छ होला।
यसमा के हजुर यो आज जुन चाहिँ मनोरञ्जनको कार्यक्रमहरू त भयो, अझै यस्तो अलिकति अन्तर्क्रिया कार्यक्रमहरू गर्दा कसो होला भन्ने लाग्छ तपाईँलाई?
सायद त्यही हामीले गर्नुपर्छ होला। आउनेवाला दिनमा चाहिँ एउटा रचनात्मक ढङ्गले चाहिँ आफ्नो संस्कृतिलाई अगाडि लैजाउनुको लागि चाहिँ नयाँ नयाँ कार्यक्रमहरू सोच्नु नै पर्छ होला। किनभने धेरै हाम्रो जातीयता भनौँ सायदै विलुप्त त भइहालेको छैन, तर कतै कतै सङ्कटमा चाहिँ छ जस्तो चाहिँ लाग्छ त्यसमा त।
हजुर, धर सङ्कटमा छ। हजुर, जस्तो यसलाई हामीले एउटा साहित्यिक महलले एउटा कविता वाचनहरू मतलब विद्यार्थीहरूलाई लिएर गरे अथवा निबन्धहरू यो हाम्रो नववर्षलाई लिएर, किनभने अङ्ग्रेजी महिनाहरू त एकदमै धुमधामले मनाइन्छ, हामी पिकनिकहरू जान्छौँ, रात रातभरि हामी जागेर गर्छौँ, तर आज हाम्रै कार्यक्रममा अन्य जातिहरूले यहाँनिर आज यो कार्यक्रममा सहभागिता गराउँदाखेरिमा हाम्रो जातिको चाहिँ एकदमै कम्ती हामीले महसुस गऱ्यौँ।
हो हो,
यो मैले अन्य अरूलाई पनि यो कुरोहरू अन्तर्वार्ता लिइरहँदा यो कुरो मैले राखेँ र यहाँलाई पनि मैले यही कुरा चाहिँ यहाँ अहिले राखिरहेको छु। र यसमा चाहिँ तपाईँले आउने उयसमा चाहिँ तपाईँले के यसको उयो गर्न चाहनुहुन्छ तपाईँको पक्षबाट?
सायद अङ्ग्रेजी नयाँ वर्ष त फेरि विश्वकै वर्ल्डकै क्यालेन्डर भएर पनि होला सायद, अब मान्ने एकदमै बेसी भएको कारणले पनि हुनसक्छ।
हजुर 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 हुन्छ, त्यसो हुन्छ,
हामी सबैले नै न्यु इयर त अङ्ग्रेजी न्यु इयर त हामीले अब विश्वले नै मनाउने भएकोले गर्दा पनि त्यसमा बेसी भएको पनि हुनसक्छ है।
हजुर, धुमधामले
र अब हाम्रो चाडलाई पनि भव्य र सभ्य बनाउनुको लागि चाहिँ हामी सबै एकाअर्कामा जोडिएर सबैले आफ्नो आफ्नो साहित्यले साहित्यको पक्षबाट है, कलाकारहरूले आफ्नो आफ्नो सबै मञ्चबाटै सबै मञ्च नै एउटै मञ्चमा आएर पहल गऱ्यो भने चाहिँ यसलाई चाहिँ खालि हाम्रो जातीय अस्मिताकै कुरा भनेर चाहिँ यसलाई चाहिँ राजनीतिलाई पर सारेर आफ्नो धर्मलाई पर सारेर खालि हाम्रै जातिलाई मात्रै अगाडि राखेर एउटा मञ्चमा आयो भने चाहिँ सायद यो काहीँ न काहीँ अगाडि जानु सक्षम हुन्छ जस्तो मलाई लाग्छ। र आजको यो हाम्रो गोर्खा नववर्ष, नेपाली नववर्ष भनौँ, यसमा चाहिँ म एउटा जिम्मेदारीपूर्ण ओहदामा पदमा जुन चाहिँ भन्नुभयो त्यसकै नातामा पनि के भन्न चाहन्छु भने हामी जत्तिकै आधुनिक भए तापनि, हामी जत्तिकै टेक्नोलोजीले जत्तिकै विकास गरे तापनि हामी चाहिँ आफ्नो जहाँ हाम्रो बेस नै हाम्रो कमजोर भयो भने त हामी सायदै अगाडि पुग्न सक्दैनौँ। र हाम्रो गर्वमा पाएर आएको भाषा, हामी जुन चाहिँ हाम्रो गर्वबाटै पाएर आएको जाति है, यसलाई चाहिँ हामीले संरक्षण गरौँ, यसलाई माया गरौँ र अरूले गरिदिँदैन, हामी आफै नै अगाडि आउँ अनि अरूकोलाई माया सम्मान गर्दा गर्दै आफ्नोलाई चाहिँ अझै समेटेर लैजाउँ भन्ने चाहिँ म एउटा निवेदन टक्राउन चाहन्छु। म केही अब एकदमै भन्नु त हामी मिल्दैन, तर निवेदन टक्राउन चाहन्छु सम्पूर्णलाई कि हामी सचेत जागरिक हौँ र जति नै हामी समयअनुसार बदलिन्छौँ तर हाम्रो मौलिकता चाहिँ बदलिनु भएन। हाम्रो मौलिकता चाहिँ यत्तिकै राख्नु पऱ्यो र एकजनाले गर्दा हुँदैन र सबै अगाडि आएर चाहिँ कविता लेख्नेले पनि कविताबाट है, नाच गर्नेले नाचबाट, गीत लेख्नेले गीत लेखेर, कथा लेख्नेले कथा लेखेर र यसरी वेशभूषा लाएर कहिले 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 सांस्कृतिक कार्यक्रम गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो यो जातिलाई चाहिँ जोगाएर राख्नु चाहिँ हाम्रै जिम्मेवारी हो भनेर चाहिँ म भन्न चाहन्छु।
र यतिखेर हामीसित विद्यार्थी मोर्चा महासङ्घका हाम्रो अध्यक्षज्यू यहाँ हामीसित हुनुहुन्छ, जोडिनु भएको छ र यहाँलाई प्रथम त यो नववर्षको हार्दिक मङ्गलमय शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूलाई पनि सम्पूर्णलाई।
र विशेष आज यहाँनिर जुन यो गोर्खा नववर्ष उत्सव समितिले जुन यो कार्यक्रम आयोजना गरिरहेको छ, यहाँनिर आज जेनजीहरूको विद्यार्थीहरूको एकदमै कम्ती सहभागिता देखियो, यो किन होला?
हजुर हजुर।
तपाईँहरूले के विद्यार्थी मोर्चाहरूलाई निमन्त्रणा गर्नु भएन कि के कसो?
पहिले चाहिँ 2083 सालको सम्पूर्ण श्रोताहरूलाई जहिले पनि जो पनि हिमाली च्यानल हेरेर बस्नुभएको छ उहाँलाई नववर्षको शुभकामना, शुभेच्छा अनि आउने दिनहरू एकदमै राम्रो भएर जाओस् गोर्खाको है। आज जुन चाहिँ जेनजीहरू भन्नुभयो है आएन भनेर, विशेष गरी आज चाहिँ हामी नै आफै भोलिन्टियर भएर गर्दैछौँ। हाम्रो कार्यक्रम चाहिँ भोलि छ, साङ्ग्रिलामा छ। विशेष गरी योपालि हामी विद्यार्थी महासङ्घले विजय सरलाई नै सपोर्ट गर्ने भएको छ हामीले, अनि उहाँसँगै एउटा इन्टरेक्सन प्रोग्राम छ, मिट एन्ड ग्रिट, त्यसको लागि हामी प्रिपेरेसन गर्दैथ्यौँ। तर पनि आफ्नो एउटा चाड हो भनेर हामी यहाँनिर आएर भोलिन्टियर चाहिँ गरिरहेका छौँ। भोलि चाहिँ छ हाम्रो मेन कार्यक्रम चाहिँ।
यो जुन चाहिँ आजको झाँकी थियो, यो झाँकीमा चाहिँ विशेष चाहिँ यो जेनजीको एकदमै ठुलो, नेपाल जस्तो देशलाई चाहिँ जेनजीले परिवर्तन गर्यो नि त है, त्यस्तै यहाँनिर दार्जिलिङको जुन राजनीतिक माहौल छ यसलाई जेनजीले कतिको माथि परिवर्तन गर्न चाहिँ सक्षम हुन्छ जस्तो लाग्छ?
हजुर हजुर।
एउटा तपाईँ अध्यक्षको भारमा हुनुहुन्छ नि त अहिले जेनजीको।
जेनजी भन्दाखेरि जेनजी भनेको चाहिँ एउटा भिड मात्रै हो क्या, त्यो सचेत जेनजी हुनु पऱ्यो, सचेत एउटा लिडर जन्मिनु पऱ्यो है। अनि जेनजी भनेर चाहिँ एउटा नाम मात्रै दिएको उयसमा पनि थाहा छ तपाईँलाई जेनजी लिडर को थियो भन्दाखेरि सुदन गुरुङहरू थियो होइन, जो चाहिँ जेनजीभन्दा माथि हो, एउटा मिलेनियल्स हो होइन। त्यो चाहिँ एउटा अब जेनजीलाई लिड गरेर हिँडेको, तर एउटा जेनजीबाटै निस्किएको चाहिँ अब हुनु पर्यो, एउटा सचेत हुनु पर्यो। अनि हाम्रो यो All India Gorkha Student Federation छ है, जुन चाहिँ म टी सर्ट लगाइरहेको छु, यो चाहिँ एउटा इन्स्टिट्युट हो होइन, जसमा चाहिँ अब आएर विद्यार्थीले सिक्छ के राइट हो के रङ हो। जतिपल्ट अब आन्दोलन भयो हामी त्यति ब्याक गइरहेको छौँ होइन, तर अब हामीले कसरी प्रोग्रेस गर्नुपर्ने हेऱ्यौँ। हामीले बिजेपीलाई पनि जितायौँ होइन, कतिपल्ट जिताइसक्यौँ, अब पुगाउने जग्गामा पुगाएपछि तर बिजेपीको साह्रै मनसा राम्रो देखेन हामी माथि होइन, गोर्खामाथि आएर अस्ति पनि अब उल्टा मोदीजीले आएर उल्टा टुक्रे टुक्रे ग्याङ त अब ममता ब्यानर्जीलाई पो अरे है, यहाँनिर भङ्ग हुँदैन भन्ने कुराहरू आयो, होम मिनिस्टरले भन्यो। अनि त्यसमा त अब हामीलाई एकदमै नेगेटिभ, अब यो गभर्मेन्टबाट चाहिँ केही एक्सपेक्टेसनै छैन हो। अनि त्यही कारण चाहिँ एकपल्ट हामी किन यो बिग्रेको स्थितिलाई चाहिँ बनाएर नलाने, यो टाइम त हाम्रो बनाउने हो नि त। जब सेन्ट्रल गभर्मेन्टले केही गर्दैन भने स्टेट गभर्मेन्टसँग मिलेर कोअर्डिनेट रिलेसन राखेर, म्युचुअल रिलेसन राखेर हामी अगाडि बढ्ने। अनि कतिवटा कुराहरू जस्तै एसएससी छ होइन, यहाँ नर्सिङकै तपाईँले देखिराख्नु भएको छ होइन, यहाँ अहिले बङ्गालीहरू बेसी भएको छ। अनि त्यो डिमान्डहरू हामी राखिरहेको छौँ। भोलि पनि हामी सरसँग कुरा गर्छौँ, 80% रिजर्भेसन हाम्रो हुनुपर्छ यहाँनिर, एउटा इन्स्टिट्युट मात्रै छ यहाँनिर नर्सिङ कलेजको होइन, यहाँनिर नर्सिङ स्कुलको 80% हुनुपर्छ हाम्रो नेपालीहरू।
हजुर
पहिला नेपालीहरू मात्रै हुन्थ्यो, अहिले चाहिँ पाखाको पनि आउँदैछ भनेर चाहिँ हामी त्योहरू चढाउँछौँ। जस्तै एसएससीको पनि एउटा राम्ररी एउटा फङ्सन होस् भन्ने त्यो पनि चढाउँछौँ। अनि दार्जिलिङ हिल युनिभर्सिटी जुन चाहिँ बनेको छ त्यसको पनि राम्रो सञ्चालन होस्, त्यहाँनिर राम्रो एउटा इन्फ्रास्ट्रक्चर बनेपछि चाहिँ सायद इम्प्लोइमेन्ट पनि धेरै एउटा क्रिएट भएर जान्छ, त्यो अपर्च्युनिटीहरू आउँछ हाम्रै लोकलहरूको लागि भनेर चाहिँ हामी त्योहरूमाथि पनि काम गर्नेछौँ।
हजुर हजुर, त्यो माथि पनि काम गर्नु।
डिमान्ड, हजुर, डिमान्ड राखेर।
त्यो एउटा बौद्धिक जमातको कुरा आयो।
हजुर
र अझै हाम्रो अस्तित्व, हाम्रो जातित्व बचाउनुको निम्ति चाहिँ हामीले सानो सानो कुरा जस्तो हाम्रो वेशभूषा होइन, हाम्रो कल्चरहरू जुन चाहिँ जसलाई चाहिँ हामीले जगेरा गर्नु एकदमै आवश्यक छ।
हजुर,
यो विषयमा चाहिँ तपाईँहरू युवावर्ग, विद्यार्थीवर्गहरूले के सोच्नु भएको छ?
यो त हेर्नुहोस्, अब हामीले दौरा सुरुवाल नलगायौँ लगायौँ, अब हामी नेपाली हो भनेर त सबैले बुझिहाल्छ होइन, हाम्रो अनुहारले नै अब भनिहाल्छ तिमीहरू यस्तो यस्तो भनेर। इभन एलिगेसन पनि लाग्छ पाखा जग्गा त होइन। अब हामीले यसमा पनि काम गर्छौँ, किनभने हामीले भाषा दिवसहरू गरिरहेका छौँ हो। यसरी नै अब आउने दिनहरूमा यो आज पनि भयो, आज त हामीले एउटा भोलिन्टियर गरेको छौँ र यो लगाएको छौँ, तर हामीले जहिले पनि हाम्रो राम्रो राम्रो फङ्सनमा जहिले पनि लगाएको हुन्छ।
हजुर, यो मैले टी सर्ट तपाईँहरूले लगाइराख्नु भएको यो कालो टी सर्ट यहाँ लेखिएको मैले देखेँ।
हजुर हजुर हजुर
यही टी सर्टको जग्गामा चाहिँ यदि हाम्रै दौरा सुरुवालको कुनै एउटा उयो बनाएर लगाइदिएको भए कि त्यसले अझै हाम्रो संस्कृतिमा थप टेवा पुग्थेन होला र?
हजुर, त्यो तपाईँको एकदमै राम्रो उयो पनि हो होइन, तपाईँको राम्रो सोचाइ हामीले गरिरहेको छौँ, अरू बेला पनि गरिरहेको छौँ। तर आज चाहिँ हाम्रो एउटा उयो पनि थियो, हाम्रो इलेक्सनको त्यही क्याम्पेनहरू पनि चल्दैछ, त्यही कारण अब दौरा सुरुवालमै घुमिरहनु, हामी त नेता पनि होइन होइन, त्यही भएर त सजिलो हुन्छ भन्ने।
होइन, दौरा सुरुवाल होइन, अहिले त दौरा सुरुवालै मात्रै लाउनुपर्छ भन्ने छैन, अलिकति त्यसलाई मोडिफाई क्या, ड्रेसमा पनि अलिकति ढाका, हामीले त्यो अलिकति देख्दाखेरि आफ्नो पन होइन, त्यो एउटा जातित्वको एउटा छातीमा बोकेर हिँड्ने, हामीले जाति बिर्सिनु हुँदैन भन्ने कुरो पनि त्यसले एउटा गर्छ कि भन्ने लागेको होइन।
टोपी, हजुर हजुर हजुर
र तपाईँहरूले यो विद्यार्थी मोर्चा तपाईँहरूले त कलेजको लेभलदेखि गर्नुहुन्छ होइन, त्यहाँ एक दिन चाहिँ जातीय वेशभूषा जस्तो सिक्किममा त्यो गरिरहेको छ, किनभने जातीय पोसाक पनि अहिले हाम्रो एकदमै सङ्कटमय छ नि त, किन पश्चात उयसले गर्दाखेरि होइन, हाम्रो फेसनहरूले गर्दाखेरि, भाषाहरूले गर्दाखेरि मोटामोटी हाम्रो आमै बाउले पनि नेपाली बोल्न अहिले भुलिरहेको बेलामा होइन, त्यो स्थितिमा त्यो एउटा पहल तपाईँले केही सोच्नु भएको छ कि या अहिले अब यो मैले प्रश्न गरिरहँदा गर्नुपर्छ कि भन्ने?
हजुर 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 हजुर, होइन हामीले गरेको पनि हो, लगाएको पनि हो। पहिला विमल गुरुङको सत्ता हुँदाखेरि हामीले कलेजमा हजुर हजुर ल हामीले पनि लगाएको पनि हो।
हजुर, त्यति बेला चाहिँ एकदमै महिनैभरि लगाइयो हजुर, तर अहिले चाहिँ एउटा एक दिन चाहिँ जस्तो सिक्किमले अहिले गरेको छ नि, अफिसमा एक दिन कम्पलसरी, स्कुलमा पनि एक दिन कम्पलसरी, त्यसो गर्दा त्यो कसो होला?
हजुर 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 हजुर, यो अब मैले यो गर भन्नु चाहिँ अब मेरो अधीनको बाहिर हो खासमा भने चाहिँ यो कुरा कि, तर अब हामीले रिक्वेस्ट गर्न सक्छौँ कुनै पनि कलेजलाई यो गर्नु गरिदिया जाओस् भनेर जिटिएलाई भन्नु सक्छौँ है।
हजुर, होइन, तपाईँ एउटा अध्यक्षको, हजुर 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 भनेर, हजुर हजुर हजुर,
अनि हामीले नै त डाइरेक्ट अब यो लगा यो लगा भन्नु चाहिँ अब हजुर हजुर ठिकै हो ठिकै हो।
होइन, अध्यक्षको हिसाबमा चाहिँ त्यो एउटा पहल चाहिँ तपाईँहरूले गर्यो भने कसो होला भन्ने नि मेरो चाहिँ।
त अहिले जुन प्रकारको दौरा सुरुवालले इज्जत पाउँछ है, पहिला अब हामीले थाहा छ, हामीले दौरा सुरुवाल लगाएपछि अलिकता अर्कै सन्देश जान्थ्यो कि अब के उयो सुँगुर त्यस्तोहरू होइन, सुँगुर बेच्ने।
हजुर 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 हजुर, सुँगुर बेच्ने, हजुर हजुर, लिम्बू बाजे, हजुर
तर अहिले हाम्रो अब दौरा सुरुवाल लाउँछौँ, तर त्यसको अलग्गै अब हामीले पनि रेस्पेक्टले लाउँछौँ क्या। अन्त मनले रेस्पेक्टले लगाएको र अब त्यो जबरजस्ती लगाएको चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ जस्तो लाग्छ मलाई। अनि हामीले जहिले पनि लाउँछौँ, राम्रो एउटा पर्वतिर मात्रै लाउँछु क्या दौरा सुरुवाल। अन्त त्यसको अलग्गै मलाई आफूलाई पनि लाउँदाखेरि गर्व लाग्नु पऱ्यो नि त।
हजुर, भविष्य,
अनि तपाईँले जुन चाहिँ कुरा भन्नुभयो यो टी सर्टको बदली, अन्त यसमा पनि अब जहाँबाट पनि हामीलाई गोर्खापन झल्काउनु छ।
हजुर
अनि हामीले यहाँ हेर्नुहोस् है, गोर्खा छ है हाम्रो।
हजुर हजुर
अनि त्यही कारण चाहिँ हामीले यो टी सर्ट लगाएर यसरी घुमिरहेछौँ।
हजुर हजुर, एकदमै यो पनि ठुलो कुरा है।
हजुर हजुर
यहाँलाई यसको लागि पनि बधाई छ होइन, तपाईँले कोसिस गरिरहनु भएको छ।
हजुर हजुर
र आउने दिनमा जस्तो यो नयाँ साल त वर्षैपछि आउँछ र यो आउने दिनमा तपाईँहरूले यसलाई अलिकति विद्यार्थीबाटै पनि सुरु गर्नुपर्छ कि भन्ने त्यसमा तपाईँले फिल गर्नुभयो आजको यो कार्यक्रममा?
हजुर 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 हाम्रो अब हजुर हामीले जहिले पनि फिल गरेको कुरा हो, तर अब हाम्रो चाहिँ एक्टिभ पार्टिसिपेसन हुनुपर्छ भन्ने पनि हामीलाई लागेको छ।
हजुर
अनि अब झिन्झिनै त नभनौँ, हामीले लिडरसिप गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, यो मलाई चाहिँ यस्तो लाग्छ कि यो आज जुन चाहिँ समाज र जात जातको जुन चाहिँ छ, यो त एक पक्षले ठिकै हो, यो एउटा जागरणको लागि।
अनि हजुर हजुर
तर यो कार्यक्रम चाहिँ अझै स्कुलदेखिको नै यो कार्यक्रमलाई आयोजना गरे चाहिँ कस्तो हुन्थ्यो होला?
हजुर हजुर यो चाहिँ अब अलिक प्रशासनले गर्ने कुरा हो, किनभने हजुर त्यो हुन्छ।
यदि तपाईँ प्रोफेसरको अथवा कुनै पनि गर्नु भने यो कुरोलाई पहल गर्नुहुन्छ?
हजुर यो कुरालाई पहल गर्छु हजुर, किनभने हजुर म अब अहिले कस्तो भएको छ भने स्कुलतिर पोलिटिक्सहरू नगर्नु भनेको छ होइन।
एकदमै। हजुर
अब हाम्रो कुरा पनि डाइरेक्ट त्यहाँनिर गरिहाल्नु मिल्दैन होइन।
हजुर,
त्यही कारण चाहिँ अब हामीले बाहिरबाट एउटा उयो गर्नु चाहिँ सक्छौँ, यो कुरामा पहल गर्न सक्छौँ।
पहल गर्न सकिन्छ।
हजुर thank you.
यहाँलाई एकदमै धन्यवाद छ। र एउटा अध्यक्षको पक्षबाट तपाईँ हाम्रो विश्वमा छरिएका हाम्रा गोर्खा जातिलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका नेपाली गोर्खा भनौँ है, सम्पूर्णलाई 2083 सालको मङ्गलमय शुभकामना है। राम्रो होस्, सम्पूर्ण गोर्खाको जय होस्।
हिमाली च्यानललाई पनि धेरै धेरै धन्यवाद हाम्रो आज तपाईँहरूले कभर गरिदिनु आइभएकोमा। आज हाम्रो नेपाली नयाँ वर्षको उपलक्ष्यमा हामीले आज एउटा रक्तदान शिविर राखेको छौँ है। यो हाम्रो क्यालेन्डर प्रोग्राम हो, तर आज लक्किली आज यो हाम्रो पहिलो वैशाखको दिन पर्न गयो। अनि यस्तै प्रकारले हामी Darjeeling Enfielders motorcycle club welfare association पनि हामी गरिरहेको छौँ, वेलफेयर पनि गर्छौँ है। अब हाम्रो यो 2009मा हामीले यो इस्टाब्लिस भएको मोटरसाइकल क्लब हो। अनि आज हाम्रो दुईवटा प्रोग्राम छ, एउटा यो हाम्रो रक्तदान शिविर भइहाल्यो, अनि अर्को हाम्रो 3 बजीदेखि यो रक्तदान शिविरको बादमा चाहिँ हामीले हाम्रो लकी ड्र च्यारिटीको लागि हामीले अस्तिदेखि हामीले लकी ड्र कुपन खेलाइरहेको छौँ र आज हामीले यो 3 बजीदेखि हाम्रो यो ड्र गर्ने तर्खर गरेको छौँ।
हजुर, यो च्यारिटी चाहिँ के कुन उयसमा चाहिँ तपाईँहरूले गर्नुहुन्छ? हेल्थको लागि या अथवा अरू केसको लागि चाहिँ गर्नुहुन्छ?
हामीले हरेक वर्ष दार्जिलिङ इनफिल्डर मोटरसाइकल क्लबले हामीले वेलफेयर गर्दै आइरहेका छौँ। हामीले जबदेखि हामीले यो क्लब इस्टाब्लिस गऱ्यौँ तबदेखि हामीले नै वेलफेयर गर्दै आइरहेको छौँ। अब अहिलेसम्म हामीले गरेको च्यारिटीको अब हामीले रिपोर्ट कार्ड देखायौँ भने त दिनभरि नै लाग्छ, त्यसले पनि नसक्ला।
हजुर, होइन, विशेष कुन चाहिँ उयोलाई गर्नुहुन्छ?
अनि हामीले एउटा
एजुकेसनलाई या तपाईँहरूले हेल्थलाई लिएर होइन, बिमारीहरूको लागि पो गर्नुहुन्छ कि केसको लागि चाहिँ तपाईँहरूले च्यारिटी गर्नुहुन्छ यो?
हामीले च्यारिटी चाहिँ सबै क्षेत्रमा गर्छौँ, जस्तै अब विपन्न परिवारदेखि लिएर हामीले ओल्ड एज होमदेखि लिएर अर्फनेज हाउसदेखि लिएर जस्तै अब टिस्टा बाढ पीडितहरूलाई पनि हामीले गऱ्यौँ। कोभिडको टाइममा हामीले चेयरम्यान रिलिफ फन्डसम्म गऱ्यौँ होइन। त्यस्तै प्रकारले अब अहिले आउने अब आजको हाम्रो यो जुन चाहिँ च्यारिटी उठाइरहेको छौँ त्यसमा जति हामीले रकम सङ्ग्रह गर्छौँ त्यसमा हामीले प्राइजहरू राम्रो राम्रो राखेको छौँ होइन। झन्डै 6.5 लाख 7 लाखसम्मको प्राइज छ। जति हामीले प्राइजबाट हामीले उब्रेको रकम हुन्छ त्यो हाम्रो हामी यसपालि के हेर्छौँ, हामी क्राइटेरिया बेसिसमा हामीले च्यारिटी गर्नेछौँ।
हजुर, तपाईँहरूलाई सम्पर्क गर्दा चाहिँ कस्तो प्रकारले गर्न सकिन्छ?
हामीलाई सम्पर्क गर्दाखेरि हाम्रो वेबसाइट पनि छ है, हाम्रो अफिस यहीँ बजारमै छ, एमपी रोडमै छ। त्यहाँनिर दार्जिलिङ इनफिल्डर्स भनेर तपाईँहरूले फेसबुकमा पनि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
होइन, जस्तो विभिन्न परिवारलाई त त्यो सबै तपाईँहरूको फेसबुकहरू हेर्नु सकिँदैन होइन, वेबसाइटहरूको त्यो ज्ञान हुँदैन, सकिँदैन।
त्यस्ता परिवारको लागि चाहिँ नर्मली तपाईँहरूलाई यो सम्पर्क गर्ने चाहिँ कस्तो उयो छ?
होइन, हामी एउटा वेलफेयर एसोसिएसन हो है, त्यसले गर्दाखेरि हामीसित धेरै सङ्घ संस्थाहरू जोडिएको छ। उहाँहरूले हामीलाई सम्पर्क गर्छ अनि हामी उहाँहरूसित जोगाजोगमा बस्छौँ। उहाँहरूले जब उहाँहरूलाई चाहिन्छ, कसैलाई पनि यो च्यारिटीको जरुरी हुन्छ, उहाँहरूले कुनै न कुनै संस्थालाई त खबर गरेकै हुन्छ।
हजुर, कुन संस्था, मतलब यो एउटा दुइटा तपाईँहरूले संस्थाको नाम भनिदिनु भयो भने चाहिँ उहाँहरूले त्यो सम्पर्क गर्नु पनि अलिक सजिलो हुन्थ्यो कि।
जस्तै यसमा त अब एउटा दुइटा होइन, अब अहिले दार्जिलिङमा धेरैवटा संस्था छ होइन। जस्तै अब यहाँनिर अहिले स्ट्रङ्गर टुगेदर भन्ने छ, त्यो चाहिँ एउटा यस्तो समूह हो कि सबै जति पनि दार्जिलिङमा एनजिओहरू छ त्यो चाहिँ एक समूह भएर चाहिँ एउटा स्ट्रङ्गर टुगेदर भन्ने समूह खोलेको छ। त्यो समूहलाई त कसैले पनि कन्ट्याक्ट गर्यो भने हामीसित सम्पर्क भइहाल्छ।
उहाँहरूको सम्पर्क नम्बरहरू केही दिनु?
उहाँहरूको नम्बर त अब हामीसित छैन, उहाँहरू पनि फेसबुकसितै रिलेटेड छ है। अनि हाम्रो नम्बरहरू त तपाईँहरूले वेबसाइटमा पाइहाल्नुहुन्छ।
हजुर, एउटा सपोज सम्झिनुहोस्, एउटा बिमारीको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो, त्यो बिमारीको लागि कतिसम्मको चाहिँ तपाईँहरूले आर्थिक सहयोग गर्नु सकिन्छ होइन? एउटा पढाइमा हो भने पढाइमा कतिसम्मको तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ? विभिन्न परिवारको लागि चाहिँ कति तपाईँहरूको एउटा बजेट होला नि त है, यतिसम्म चाहिँ हामी सहयोग गरौँ भन्ने, त्यो कस्तो छ त्यसको चाहिँ?
त्यो त अब अहिले हामीले अहिले नै त भनिहाल्नु सकिँदैन है। अब हामीले हेर्छौँ कस्तो तरिकाको अब उहाँहरूको बिमारी छ, कस्तो तरिकाको अब हामीले के अरे सहयोग गर्नु सकिन्छ, त्यो अनुसारले हामी एउटा अब सिङ्गो मैले खालि यहाँनिर डिसिजन लिन सक्दिनँ।
हजुर,
हाम्रो टिम छ, हाम्रो अर्गनाइजेसनमा अब हाम्रो अर्गनाइजिङ बडी छ होइन, त्यसमा हामी फैसला गरेर कस्तो तरिकाको र कति दिनुपर्ने हामी त्यसमा तय गर्नेछौँ।
यसको संविधानहरू चाहिँ के बनाउनु भएको छ नि? यो यस्तै छ न?
हामीले सबै हामी संविधान छ, हाम्रो रेजिस्टर्ड क्लब हो।
हजुर, रेजिस्टर्ड क्लब है।
हजुर,
हजुर, र अब फर्दर तपाईँहरूले सधैँ यो चिट्ठाकै माध्यमबाट गरिन्छ कि तपाईँहरूकोबाट पर्सनल पनि कलेक्सन गरेर गर्नुहुन्छ?
हाम्रो पर्सनल कलेक्सन पनि छ। यसमा हामीलाई कसैले पनि डोनेसन फन्डहरू गर्ने छैन होइन।
हजुर,
हामीले अब हरेक वर्ष यस्तो चिट्ठा गरिन्छ, तर अब हरेक वर्ष भन्दा पनि हामीले यो 2 वर्षमा एकपल्ट गरिन्छ होइन। अब जति हाम्रो रकम हुन्छ त्यो अनुसारले हामी गर्नेछौँ। तर अब यसमा यो होइन कि हामीले गर्दैनौँ भन्ने चाहिँ होइन, हामी गर्ने नै रहन्छौँ।
ए हजुर, यो अब आज त यो यसरी हामीले न्युजमा यो तपाईँहरूको हाल्छौँ र यसको लागि आजको लागि के तपाईँले आफ्नो मोबाइल नम्बरहरू केही दिन चाहनुहुन्छ कि ती सहयोगी कसैलाई चाहिएको सहयोगीहरूको निम्ति?
हामी अब मोबाइल नम्बरहरू त हाम्रो आफ्नो वेबसाइटमा तपाईँलाई अघि भनिहालेँ पाइहाल्नेछ होइन, तपाईँहरूले पनि खोज्दा पाइहाल्नेछ। अहिले अब सोसियल मिडियाको जमाना हो, जहाँ पनि पाइहाल्छ होइन। दार्जिलिङ एनफिल्डर्स भनेपछि नर्थ इस्टमा पहिलो एकदमै पुरानो क्लब हो, त्यो पनि रेजिस्टर्ड क्लब हो होइन। त्यसले गर्दा पाइहाल्छ, कसलाई पनि थाहा भइहाल्छ। अब फर्दर अब हामीले कसैलाई सहयोग गर्छौँ या अब हामी बस्छौँ, मिटिङ बस्छौँ, हाम्रो कति रकम सङ्ग्रह हुन्छ के हुन्छ, हामी बादमा हाम्रो त्यो फर्दर प्रोसेसमा हामीलाई कसैले सहयोगको लागि के आयो भने हाम्रो फेरि क्लबमा पनि एउटा सल्लाह मसौरा गरेर के हुन्छ।
हजुर, त्यो सहयोगको लागि चाहिँ के के चाहिँ त्यो कागजपत्र, बिमारीको डकुमेन्ट्सहरू अथवा एजुकेसनको लागि के त्यो चाहिँ के चाहिन्छ?
तपाईँ हाम्रो यसमा भाइले भन्छ
मेन चाहिँ तपाईँको यस्तो हुन्छ कि तपाईँको हाम्रो चाहिँ फर्स्ट अफ अल चाहिँ दार्जिलिङ एनफिल्डर्स चाहिँ हाम्रो चाहिँ यो एउटा सबैजना जस्तै कि अब कति आफ्नो काम हुने मान्छे, कति बिजनेस गर्ने मान्छे, कति नर्मल केही नगर्ने मान्छे, सबैजना मिलेर चाहिँ हाम्रो यो समूह छ।
हजुर,
र फर्स्ट अफ अल चाहिँ हाम्रो समूहमा चाहिँ तपाईँको पैसाको फन्ड चाहिँ कहीँबाट पनि हामीले प्राप्त गर्दैनौँ है। अनि पर्सनल हामीले नै इयरली हाम्रो मेम्बरसिप फिजहरू भयो, त्यस्तो जोइनिङ फिजहरू भयो, कतिवटा यस्तो एक्टिभिटिजहरू गरेर अलिकति आएको पैसा, त्यो पैसाहरू चाहिँ हाम्रोमा हुन्छ। अनि प्लस एउटा समूह चलाउनुको लागि त क्लबलाई अब चलाउनुको लागि पैसा रुपियाँको त खाँचो हुन्छ, प्लस हाम्रो एक्सपेन्स पनि त्यहाँबाट भइरहेको हुन्छ। र त्यो एक्सपेन्स भएर तपाईँको रहेको कतिवटा अब जस्तै रेन्टहरू पे गर्नु पऱ्यो, हाम्रो अफिस रेन्टमै चलिरहेको छ, त्योहरू पनि हामी पे गरिरहेको छौँ। अनि त्यस्तोबाट उब्रेर हाम्रोमा बसेको जब फन्ड हुन्छ त्यस्तोमा चाहिँ कोही बेला हामीलाई अप्रोच आउँछ, जस्तै अब यो ठाउँमा अब हामीसँग पर्सनल रिलेसन राम्रो हुने कतिजनाले भन्छ होइन, त यो ठाउँमा यस्तो अवस्थाको बिमारी छ, यो छ त्यो छ भनेर त्यस्तो खालको हामीलाई एउटा इन्फर्मेसन आएपछि चाहिँ हामी क्लबको एउटा हाम्रो हाउस छ, गभर्निङ बडी छ, हामी डिसाइड गर्छौँ र उहाँसँग एकताल जोगाजोग गरेर हामी बुझ्छौँ, हेर्छौँ अनि उहाँको के स्थिति छ, कस्तो अवस्था छ, अनि त्यो क्रिटिकल अवस्थाहरू छ भने चाहिँ हाम्रोबाट सकेभरको जति सहयोग हुन्छ हामी त्यो अनुसार दिन्छौँ। पार्टिकुलरली अब यस्तो होइन कि अब 50,000, 1 लाख, 2 लाख त्यस्तो चाहिँ होइन, किनकि त्यो त हामीले अब हामी पनि त एउटा काम गर्ने नगर्नेहरू छौँ होइन, हामीले उठाएको पैसा एउटा कलेक्सन गरेर बनाएको अमाउन्ट त हो, त्योबाट जति सक्ने चाहिँ हामी क्षमता अनुसार चाहिँ हामी उहाँहरूलाई सघाउँछौँ, त्यस्तो छ।
हामी यति दिन्छौँ भनेर चाहिँ हामी तोक्नु सकिँदैन।
उहाँहरूको तर त्यसको लागि चाहिँ डकुमेन्ट्स तपाईँहरू फिल्ड भिजिटमै जानुहुन्छ तपाईँहरू?
हजुर, त्यो चाहिँ प्रपर हामी हेर्छौँ, हजुर जान्छौँ
फिल्ड भिजिट हामी
ए, अहिलेसम्म केही स्टुडेन्टहरू कोही छ कि तपाईँहरूले यसरी पढाउँदै गर्नुभएकोहरू?
त्यसको लागि।
अहिले फिलहाल त त्यस्तो छैन। हामीले चाहिँ एउटा हामीले अर्फन हाउस यो जुन चाहिँ उयसमा कुन ठाउँमा हामीले त्यो दिएको छौँ। अब धेरै 9 वर्ष हामी 2009मा हामीले इस्टाब्लिस गरेको, अब कतिवटा गरिसक्यो, अब कतिवटा त अब हामीले बिर्सि पनि सक्यौँ होइन। त्यो अब हेर्नुपर्छ, हाम्रो रेकर्डमा हेर्नुपर्छ, गरेको छौँ हामीले।
हजुर, यदि अब यो अहिलेको तपाईँहरूको यो जुन चाहिँ उयो छ, यो अन्तर्वार्ता हेरेर कसैले तपाईँहरूलाई स्वागत मतलब अब सहयोग गर्न चाह्यो होइन, तपाईँहरूले यस्तो राम्रो काम गर्नुहुँदो रहेछ, हामी तपाईँहरूलाई यति सहयोग गर्न चाहन्छौँ भने चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्नु? किनभने मैले अघि पनि भने सबैले त्यो वेबसाइटहरू यो सबै हेर्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति तपाईँले क्लियर यहाँनिर राखिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ।
त्यसको लागि चाहिँ अब म एउटा क्लबको स्वयं हाम्रो क्लबको हाम्रो प्रेसिडेन्ट हो, दार्जिलिङ इनफिल्डर्सको क्लबको प्रेसिडेन्ट, उहाँ मेरो भाइ हुनुहुन्छ रजत भाइ, भाइस प्रेसिडेन्ट। अहिले उहाँ एकजना भाइ हुनुहुन्थ्यो, उहाँ हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ है। त्यसको लागि म मेरो आफ्नो स्वयं नम्बर दिन्छु होइन, त्यो तपाईँहरूले स्क्रिनमा ब्लिङ्क गरिदिन सक्नुहुन्छ है।
हजुर, नम्बर हजुर भनिदिनुहोस् न। हजुर
8101411067 मेरो नम्बर हो। उहाँहरूले कसैले पनि यस्तो राम्रो नोबल कजको लागि सहायता गर्नु चाहनुहुन्छ भने चाहिँ हामी चाहिँ एकदमै सहृदय उहाँहरूलाई स्वीकार गर्नेछौँ।
हजुर, आज कति युनिट ब्लड आज कलेक्सन भयो?
अहिले त मोर देन 80 जस्तो भइसकेको छ, अझै हाम्रो छ आउँदैछ राइडर्सहरू। आज यो जामले गर्दा कति फसिरहेको छ भन्ने सुनिरहेछौँ है। अनि अब यहाँ हामीले लोकल हाम्रो जति पनि यहाँ सङ्घ संस्था छ उहाँहरूलाई पनि हामीले इन्भाइट गरेको छौँ। जति पनि एनजिओहरू छ, अनि हामीले प्रायः सबै यहाँको जति सिन्डिकेटहरू छ होइन, जति पनि यहाँ अब यसरी रक्तदान शिविरमा आजको दिनमा नोबल कजमा आउनु चाहनुहुनेहरूलाई चाहिँ हामीले एकदमै welcome गरेको छौँ।